यो भिडियो चाहिँ मैले क्लास 11 को लागि चाहिँ लिएर आएको छु र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ क्लास 11 मा रहेको चाहिँ एन्टी डेरिभेटिभ टपिकको बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ। हामीलाई चाहिँ क्लास 11 मा चाहिँ इन्टिग्रेसन भनेको चाहिँ त्यहाँ चाहिँ दुईवटा इन्टिग्रेसन हो। जेनरली यसमा पढ्न पर्ने भनेको चाहिँ हामीले दुईवटा टाइप्स अफ इन्टिग्रेसन हो हैन। एउटा भनेको के हो, इन्डिफाइनेट इन्टिग्रल हो, अर्को भनेको चाहिँ के हो, डिफाइनेट इन्टिग्रल हो। हाम्रो 11 को कोर्समा भएको चाहिँ यो दुईवटा मात्रै इन्टिग्रेसन हो र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ इन्डिफाइनेट इन्टिग्रललाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरो चाहिँ आजको यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है त। ल, सबैभन्दा सुरुमा इन्डिफाइनेट इन्टिग्रल भनेको के हो, सबैभन्दा सुरुमा त्योबाट बुझौँ। इन्डिफाइनेट इन्टिग्रल भनेको यस्तो इन्टिग्रल जहाँ चाहिँ हामीलाई चाहिँ के हुन्छ, लिमिट चाहिँ दिएको हुँदैन है। कुनै पनि एउटा इन्टिग्रेसनमा चाहिँ हामीलाई चाहिँ लिमिट दिएको छैन भने त्यो टाइप अफ इन्टिग्रेसनलाई चाहिँ हामीले के भनिँदो रहेछ, इन्डिफाइनेट इन्टिग्रल भनिँदो रहेछ। अब डिफाइनेट इन्टिग्रल भनेको के हो, जहाँ चाहिँ हामीलाई चाहिँ त्यसमा चाहिँ के दिएको हुन्छ, लिमिट दिएको हुन्छ। डिफाइनेट इन्टिग्रल त तिमीहरूले फिजिक्समा धेरैवटा फिजिक्समा गरिसक्यो होला हैन। फिजिक्समा अब त्यो लास्ट लास्ट च्याप्टरतिर त सबै भएको भनेको चाहिँ हाम्रो के हो, डिफाइनेट इन्टिग्रल हो। ल, अब सुरुमा चाहिँ अब इन्डिफाइनेट इन्टिग्रल भनेको के रहेछ, जहाँ चाहिँ के हुँदो रहेन, लिमिट चाहिँ दिएको हुँदैन रहेछ, हुँदो रहेछन है, लिमिट चाहिँ दिएको हुँदैन है। Limit are not provided, limit provided हुँदैन भने त्यसलाई चाहिँ हामीले के भनिँदो रहेछ, इन्डिफाइनेट इन्टिग्रल भनिँदो रहेछ। डिफाइनेट इन्टिग्रल भनेको जहाँ चाहिँ के हुँदो रहेछ, हामीलाई चाहिँ लिमिटको भ्यालु चाहिँ के हुँदो रहेछ, दिँदो रहेछ है। लिमिट are provided, यदि लिमिट चाहिँ प्रोभाइडेड छ भने त्यो टाइप अफ इन्टिग्रेसनलाई चाहिँ हामीले के भनिँदो रहेछ, डिफाइनेट इन्टिग्रेसन भनिँदो रहेछ। अब इन्टिग्रेसन भनेको के हो भन्दाखेरि चाहिँ ट्याक्कै डेरिभेटिभको चाहिँ अपोजिटलाई नै हामीले के भनिन्छ, इन्टिग्रेसन भनिन्छ है। अब एउटा तिमीहरूले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि चाहिँ इन्टिग्रेसन र डेरिभेटिभ भनेको के हो, एक अर्कामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ रिभर्सहरू हुन् है। अब रिभर्स प्रोसेस हो भन्ने कुरो बुझ्नु पऱ्यो कि। जस्तै कुनै पनि एउटा given function y is equal to f of x भन्ने एउटा गिभन चाहिँ फङ्सन दिएको छ तिमीहरूलाई, त्यो फङ्सनको चाहिँ तिमीहरूले चाहिँ इन्टिग्रेसन गऱ्यौ भने चाहिँ के आउँछ, डेरिभेटिभ आउँदो रहेछ कि। कुरो बुझ है, त्यसरी बुझ है। यो भनेको एउटा फङ्सनलाई हामीले इन्टिग्रेसन गऱ्यो भने त्यसलाई डेरिभेटिभ आउँछ, फेरि त्यसलाई गर्ने भने फेरि इन्टिग्रेसन आउँछ हो। यसरी चाहिँ बुझ्न पऱ्यो है। एउटा नोट चाहिँ के भनेर लेखिदिन्छु भन्दाखेरि चाहिँ तिमीहरूलाई थाहा हुन्छ यसमा इन्टिग्रेसन भनेको के रहेछ भन्दाखेरि इन्टिग्रेसन एन्ड डिफ्रेन्सिएसन are यो भनेको के रहेछ, रिभर्स प्रोसेस रहेछ। अब इन्डिफाइनेट इन्टिग्रलमा भनेको चाहिँ अब जस्तै हामीलाई चाहिँ यसमा चाहिँ के हुँदो रहेछन, लिमिट चाहिँ दिँदो रहेछन। अब इन्टिग्रेसन कसरी गर्ने भन्दाखेरि त्यो कुरो पनि बुझौँ। सबैभन्दा सुरुमा चाहिँ गिभन हामीलाई चाहिँ के दिएको रहेछ, y is equal to f of x भन्ने एउटा के दिएको रहेछ, एउटा गिभन फङ्सन दिएको रहेछ। अब यो गिभन फङ्सनको चाहिँ अब हामीले चाहिँ के गर्न पर्ने रहेछ, इन्टिग्रेसन गर्न पर्ने रहेछ। इन्टिग्रेसनको साइन भनेको यो हो है। हामीले चाहिँ यसरी इन्टिग्रेसनलाई डिनोट गरिन्छ। वाइ डिएक्सको चाहिँ के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो। वाइ भनेको हाम्रो के हो, एफ अफ एक्स डिएक्स हो। यो एफ अफ एक्स भनेको चाहिँ के रहेछ, हाम्रो गिभन फङ्सन रहेछ। यो गिभन फङ्सन अब जे पनि हुनसक्छ है। जस्तै अब के हुनसक्छ, इन्भर्स फङ्सन पनि हुनसक्छ हैन, ट्रिग्नोमेट्रिक फङ्सन पनि हुनसक्छ, अल्जेब्रिक फङ्सन पनि हुनसक्छ, एक्सपोनेन्सियल फङ्सन पनि हुनसक्छ हैन, लोगारिथमिक फङ्सन पनि हुनसक्छ। यो जेसुकै पनि एउटा के हुन सक्दो रहेछ, फङ्सन हुँदो रहेछ। यसैको रेस्पेक्टमा चाहिँ अब हामीले के गरिँदो रहेछ, इन्टिग्रेसन गरिँदो रहेछ। अब जस्तै इक्जाम्पलको लागि हेरौँ त, जस्तै तिमीलाई चाहिँ के दिएको रहेछ, टु एक्सको चाहिँ तिमीलाई चाहिँ के गर भन्नुभयो, डेरिभेटिभ गर भन्यो भने अब यो के गर्छौ, डिवाई बाई डिएक्स हो। यो के हो, एक्सको डेरिभेटिभ टू भनेको टु एक्सको डेरिभेटिभ एक्स हो कि होइन, हो। त्यसै गरी ल हेर त, टु एक्सलाई चाहिँ तिमीहरूलाई इन्टिग्रेसन गर भन्यो भने के हुन्छ, टू त कन्सट्यान्ट टर्म बाहिर आउने भयो, एक्स डिएक्स भयो कि भएन, टू। ल हेर त, एक्सको इन्टिग्रेसन गर्दाखेरि के गरिन्छ, 1 plus 1 divide by 1 plus 1 हो। यो हामी डिटेलमा त बुझ्छौँ, अहिलेको लागि मैले भनेको मात्र के हो, एक्स स्क्वायर बाई टू। हेर त के आउने भयो, एक्स स्क्वायर आयो कि आएन, हो। यो एक्स स्क्वायरलाई चाहिँ अब मैले डेरिभेटिभ, यसको चाहिँ मैले के गरिदिने, डेरिभेटिभ गरिदिने भने चाहिँ यसलाई चाहिँ के गरिदिने, डेरिभेटिभ गरिदिने भने यही टु एक्स आउँछ कि आउँदैन, आउँछ। हो। के रहेछ भन्दाखेरि यो भनेको चाहिँ के रहेछ, रिभर्स प्रोसेस रहेछ है। ल हेर त, y equal to f of x dx भनेको यो चाहिँ के रहेछ, रिभर्स प्रोसेस रहेछ। अब यो एफ अफ एक्सको सट्टामा चाहिँ जे पनि हुन सक्दो रहेछ है। अब डिफाइनेट इन्टिग्रलमा चाहिँ अब हामीले के लेखिन्छ भन्दाखेरि चाहिँ डिफाइनेट यसको चाहिँ integration f of x plus c हुन्छ। अब डिफाइनेट इन्डिफाइनेट इन्टिग्रलमा चाहिँ अब हामीले के लेखिन्छ, कन्सट्यान्ट प्लस सी पनि लेखिन्छ। किन कन्सट्यान्ट प्लस सी लेखिन्छ भन्दाखेरि यसमा चाहिँ हामीलाई के दिएको छ, लिमिट दिएको छ त छैन। कहाँदेखि कहाँसम्म इन्टिग्रेसन गर भनेर हामीलाई लिमिट दिएको छ छैन, दिएको छैन भने यसमा चाहिँ हामीले के लेखिँदो रहेछ, प्लस सी लेखिँदो रहेछ। तर डिफाइनेट इन्टिग्रलमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ यसमा लिमिट दिएको हुन्छ। लिमिट दिइसकेपछि चाहिँ अब त्यसमा चाहिँ अब हामीले चाहिँ प्लस सी लेखिरहन पर्दैन। जस्तै इक्जाम्पलको लागि हेरौँ, example of definite integral। Definite इन्टिग्रलको चाहिँ इक्जाम्पलहरू हेरौँ। एउटा इक्जाम्पल हेरौँ डिफाइनाइट इन्टिग्रलमा। जस्तै इन्टिग्रेसन के रहेछ भन्दाखेरि एक्सको पावर 5 डिएक्सको चाहिँ तिमीलाई के गर भनेको रहेछ, इन्टिग्रेसन गर भनेको रहेछ है। एक्सको पावर 5 भन्नेको चाहिँ तिमीलाई के इन्टिग्रेसन गर्न पर्ने रहेछ। यसको चाहिँ तिमीलाई के रहेछ, लिमिटिङ भ्यालु भनेको 3 र 0। यो तलपट्टिको लागि चाहिँ हामीले के भनिन्छ, लोवर लिमिट भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ, लोवर लिमिट भनिन्छ। र यो माथिपट्टिको लागि चाहिँ हामीले के भनिन्छ भन्दाखेरि अप्पर लिमिट भनिन्छ। अब यसमा पनि सिम्पल केही हो, सबैभन्दा सुरुमा तिमीले इन्टिग्रेसन गर्छौ, इन्टिग्रेसन पछि के गर्छौ, upper limit minus lower limit गर्छौ। यसमा प्लस सी माथि के थियो, इन्डिफाइनाइट इन्टिग्रलमा चाहिँ हामीले प्लस सी लेखिन्थ्यो भने यसमा चाहिँ प्लस सी लेखिँदैन, त्यति हो फरक। हेर त एक्सको पावर 5 डिएक्सको इन्टिग्रेसन के हो, अब यो पावर बेसिक यसको फर्मुलाहरू चाहिँ हामी बुझ्ने नै छौँ। अहिलेको यसको लागि के हो भन्दाखेरि के हुँदो रहेछ, 5 + 1 5 + 1 हुँदो रहेछ, हो कि होइन? ल हेर त यो अब के छ हेर त, अप्पर लिमिट भनेको तिम्रो लोवर लिमिट कति दिएको 0 छ, अप्पर लिमिट भनेको के रहेछ 3 दिएको रहेछ। यो भनेको कति हुने भयो हेर त, एक्सको पावर 6 डिभाइडेड बाई यो भनेको 6, यो भनेको 3 र 0 भयो कि भएन, भयो। हेर त यो भनेको 1/6 हो, यो नम्बरमा त लाग्दैन नि त। अब यो एक्स भन्ने टर्म छ नि, हो एक्स भन्ने ठाउँमा चाहिँ ल सिम्पली मेरो 3 र 0 हालिदिने हो कि एकचोटि। सबैभन्दा सुरुमा के हाल्न पऱ्यो, अप्पर लिमिट हाल्न पऱ्यो। हेर त अप्पर लिमिट हाम्रो कति दिएको रहेछ, अप्पर लिमिट हेर त यो भनेको 3 को पावर 6 माइनस अब के गर्नु पऱ्यो 0 को पावर 6। ल हेर यति गऱ्यौँ भने चाहिँ हाम्रो के आयो, एन्सर आयो। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ, डिफाइनाइट इन्टिग्रल चाहिँ गर्न सकिँदो रहेछ है। अब आजको यस भिडियोमा चाहिँ हामी चाहिँ इन्डिफाइनाइट इन्टिग्रलको बारेमा डिस्कस गर्छौँ। अर्को भिडियोमा चाहिँ हामी के गर्नेछौँ, डिफाइनाइट इन्टिग्रलको बारेमा कुरो गर्नेछौँ है। अब सुन बेसिक फर्मुलाहरू, इन्टिग्रेसनको बेसिक रुल्सहरू चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ। यदि बेसिक रुल्सहरू जान्यौ भने चाहिँ तिमीलाई इन्टिग्रेसन चाहिँ केही छैन है, यो सिम्पल कुरो हो। तिमीहरूलाई डेरिभेटिभ आउँछ भने इन्टिग्रेसन खासै केही गाह्रो नै छैन। यसमा बेसिक रुलहरू लेखौँ। ल एक नम्बरमा के रहेछ भन्दाखेरि यदि एक्सको पावर एन डिएक्स छ भने तिमीहरूलाई कुनै पनि एउटा गिभन फङ्सन चाहिँ के रहेछ, एक्सको पावर एन डिएक्स रहेछ भने यसको इन्टिग्रेसन चाहिँ के हुन्छ, एक्सको power n plus 1 divided by n plus 1 plus c। हेर त यो कस्तो हो, यो डिफाइनाइट इन्टिग्रल हो कि होइन? हो, डिफाइनाइट इन्टिग्रलमा लिमिट दिएको छैन, त्यसपछि हामीले के लेखिन्छ, प्लस सी लेखिन्छ। जहाँ चाहिँ के हुन भएन भन्दाखेरि चाहिँ n is not equal to -1, एनको value चाहिँ के हुन भएन, -1 हुन भएन है। अब -1 भयो भने त के भयो, कुरै मिलेन नि यहाँ है। ल अब अर्को भनेको इन्टिग्रेसन अफ 1 डिएक्स। ल हेर त अब 1 भनेको त के हो, कन्सटेन्ट टर्म हो। कन्सटेन्ट टर्मको त के हो हामीलाई थाहा छँदैछ, न कन्सटेन्ट टर्मको के हुन्छ डेरिभेटिभ हुन्छ, न यसको चाहिँ के हुन्छ इन्टिग्रेसन हुन्छ। 1 भन्ने टर्म त के हुने भयो बाहिर, अब यसलाई मैले के लेख्न पाएँ, एक्सको पावर 0 डिएक्स लेख्न पाएँ कि पाएन, पाएँ। एक्सको पावर 0 भनेको त कति हो, 1 हो कि होइन, हो। यो भनेको कति हो, एक्सको power 0 plus 1 divided by 0 plus 1 भनेको कति हो, यो भनेको एक्स प्लस सी। यदि के रहेछ इन्टिग्रेसन अफ डिएक्स, डिएक्सको इन्टिग्रेसन भन्यो भने के रहेछ हाम्रो एक्स प्लस सी रहेछ। कुरो बुझ्यौ नि। ल अब जस्तै इन्टिग्रेसन अफ ए डिएक्स, ल हेर ए डिएक्समा के हुने भयो, ए भन्ने टर्म त कन्सटेन्ट हो कि होइन, हो। भित्रपट्टि के बाँकी रहने भयो, डिएक्स मात्र बाँकी रहने भयो कि भएन, भयो। अब डिएक्सको इन्टिग्रेसन के हो हेर त, के हो डिएक्सको इन्टिग्रेसन एएक्स प्लस सी भनेको त हाम्रो के हो, कन्सटेन्ट टर्म हो होइन। अगाडिको ए के हुने भयो, मल्टिप्लाई भयो। अब यो भनेको डिएक्सको इन्टिग्रेसन हाम्रो के रहेछ, एक्स रहेछ। अब 4 नम्बरमा हेर त integration of sine x dx। ल हेर त साइनको डेरिभेटिभ के हो, कस हो कि होइन, हो। तिमीहरूलाई थाहा छ कि थाहा छैन, थाहा छ। भनेपछि साइन डिएक्सको इन्टिग्रेसन चाहिँ के हुँदो रहेछ, साइनको डेरिभेटिभ कस हो। अब यसमा चाहिँ के हुँदो रहेछ, माइनस आउँछ। कुरो बुझेको हो नि, कसको डेरिभेटिभ के हो, माइनस साइन हो कि होइन, हो। ट्याक्कै त्यसको के हो, यो भनेको चाहिँ के हो, इन्टिग्रेसन भनेको चाहिँ के हो, रिभर्स प्रोसेस हो। रिभर्स प्रोसेस भनेपछि के आउने भयो यसमा, माइनस आउने भयो, कस एक्स प्लस सी हुने भयो। ल हेर इन्टिग्रेसन अफ के हुने भयो, कस एक्स। ल हेर कसको डेरिभेटिभ के हो, साइन हो कि होइन, हो। भनेपछि के हुने भयो, साइन एक्स प्लस सी हुने भयो। त्यसै गरी 6 नम्बरमा हेर त अर्को भनेको हाम्रो चाहिँ sec square x, sec square x डिएक्सको integration के होला भन त, सेक स्क्वायर एक्स डिएक्स भनेको के हो, सेक स्क्वायर एक्स भनेको चाहिँ tan एक्सको डेरिभेटिभ हो कि होइन, हो। यसलाई मैले के लेख्न पाएँ, tan x plus C लेख्न पाएँ कि पाएन, पाएँ। ल त्यसै गरी अर्को नम्बर भनेको, ल अब अर्को भनेको के हो भन्दाखेरि integration of 1 by x dx। ल हेर 1 बाई एक्स डिएक्स, लग एक्सको इन्टिग्रेसन के हो, ए लग एक्सको डेरिभेटिभ के हो, 1 बाई एक्स हो कि होइन, हो। हामीलाई त थाहा छ इन्टिग्रेसन भनेको के हो, रिभर्स प्रोसेस हो। 1 बाई एक्सको इन्टिग्रेसन के हुँदो रहेछ, लग एक्स प्लस सी हुँदो रहेछ है। लग भनेको यो नेचुरल बेस भएको लग हो नि, फेरि कुरो बुझ्यौ नि। ल 8 नम्बरमा के रहेछ भन्दाखेरि जस्तै इन्टिग्रेसन अफ ईको power x dx, integration of डीको integration of A derivative of ईको power x भनेको के हुन्छ, डेरिभेटिभमा चाहिँ के हुन्छ, यसको चाहिँ के हुन्छ, कुनै पनि यो टर्म चाहिँ चेन्ज हुँदैन। ट्याक्कै तिमीहरू जस्तो कि पढ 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 भन्यो कहिल्यै नपढ्ने हो, त्यस्तै इन्टिग्रेसनमा पनि के हुँदो रहेछ, ईको पावर एक्स प्लस सी नै हुँदो रहेछ। अब अर्को भनेको इन्टिग्रेसन अफ एएक्स प्लस बीको पावर एन डिएक्स हुन्छ भने यसमा चाहिँ के हुँदो रहेछ, एएक्स प्लस बीको पावर के हुन्छ, एन प्लस वान नै हुने भयो, डिभाइडेड बाई के हुँदो रहेछ, एन प्लस वानले चाहिँ अब हामीले चाहिँ केसँग मल्टिप्लाई गरिँदो रहेछ, एक्सको कोफिसियन्ट जति छ त्यतिसँग चाहिँ हामीले के गरिँदो रहेछ, मल्टिप्लाई गरिँदो रहेछ। एसँग मल्टिप्लाई गर्दै प्लस सी त छँदैछ हो। यो चाहिँ अब हाम्रो के रहेछ, इन्टिग्रेसनको चाहिँ बेसिक रुल्सहरू रहेछ। अब तिमीहरूले चाहिँ यदि बेसिक रुल्सहरू चाहिँ बुझ्यौ भने चाहिँ तिमीहरूले चाहिँ इन्टिग्रेसन सजिलैसँग गर्न सक्छौ है। ल अब दुई तिनवटा क्वेसनहरू गरौँ, क्वेसनहरू गरिसकेपछि त एकदम क्लियर हो कि इन्टिग्रेसन त तिमीहरूले आज एकदम जानिसक्यो भने बुझे भइहाल्छ। ल अब इक्जाम्पलहरू गरौँ दुई तिनवटा। ल इक्जाम्पलमा चाहिँ जस्तै इन्टिग्रेसन अफ एक्सको पावर 5 डिएक्स। ल हेर त, इन्टिग्रेसन अफ एक्सको पावर एन भनेको के रहेछ, एक्सको power n plus one divided by n plus one plus c हो कि होइन हो। यसमा पनि के हुने भयो सोल्युसन, हेर त इन्टिग्रेसन के हो, 5 plus 1 divided by 5 plus 1 plus c हो कि होइन। यो भनेको एक्सको power 6 divided by 6 plus c, यति नै त हो इन्टिग्रेसन। केही गाह्रो छ त? केही पनि गाह्रो छैन। जस्तै अर्को दुई तिनवटा इक्जाम्पल हेर, इन्टिग्रेसन अफ 5 एक्सको पावर 3 डिएक्स। ल हेर, यसको पनि के गर्न सक्छ, इन्टिग्रेसन गाह्रो छ त? छैन। हामीलाई थाहा छँदैछ कन्सटेन्टको त के हुन्छ, न त डेरिभेटिभ हुन्छ न त इन्टिग्रेसन हुन्छ। 5लाई मैले बाहिर लेख्न पाएँ कि पाएन, एक्सको पावर 3 डिएक्स हुने भयो 5। ल हेर त एक्सको पावर कति, 3 plus 1 divided by 3 plus 1 plus c हो कि होइन हो। यो भनेको 5 एक्सको पावर 4 डिभाइडेड 4 प्लस सी हो। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ, इन्टिग्रेसन गर्न सकिँदो रहेछ। जस्तै 3 नम्बरमा हेर त, जस्तै 4 एक्सको पावर माइनस 5 डिएक्स। ल हेर, यसको चाहिँ अब हामीलाई के गर्नुपर्ने रहेछ, इन्टिग्रेसन गर्नुपर्ने रहेछ। हेर त 4 भन्ने त के हो, कन्सटेन्ट हो, यो त एकदम आइसक्यो दिमागमा, एकदम छापिसक्यो। 4 भन्ने टर्म कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ पनि हुँदैन, इन्टिग्रेसन पनि हुँदैन। एक्सको पावर 5 हेर त, ल हेर के हो, एक्सको power 5 plus 1 divided by minus 5 plus 1 अनि प्लस सी हो कि होइन हो। यो भनेको 4 एक्सको पावर कति हुने भयो, माइनस 4 डिभाइडेड बाई कति हुने भयो, 4 प्लस सी हो कि होइन, माइनस 4 हो। हेर त केही गाह्रो छ त इन्टिग्रेसनमा? केही पनि गाह्रो छैन। ल जस्तै अब हेरौँ त अर्को क्वेसन नम्बर 4 मा हेरौँ, इन्टिग्रेसन अफ 1 बाई एक्सको पावर 3 डिएक्स। यसको चाहिँ के गर्नुपर्ने रहेछ, तिमीहरूलाई इन्टिग्रेसन गर्नुपर्ने रहेछ। हेर त के छ, 1 के गर्न सकिन्छ भन्दाखेरि 1 बाई ए को पावर एम छ भने यो के हुन्छ, ए को पावर माइनस एम हुन्छ कि हुँदैन? ल अफ इन्डिसेस त हामीलाई थाहा छँदैछ, बच्चैदेखि पढेर आएको हो। यो भनेको कति हुन्छ, एक्सको पावर माइनस 3 डिएक्स लेख्न पाउँछु मैले, पाउँछु। अब के छ त फर्मुला लगाइदेऊ न, के हो, minus 3 plus 1 divided by minus 3 plus 1 plus c हुने भयो कि भएन? यो भनेको एक्सको power minus 2 divided by minus 2 plus c। ल हेर केही गाह्रो छ त? केही पनि गाह्रो छैन। जस्तै अब अरू दुई तिनवटा इक्जाम्पलहरू चाहिँ बुझौँ होइन। जस्तै क्वेसन नम्बर 6 मा चाहिँ के छ भन्दाखेरि integration of 3x plus 4 को पावर कति छ, 3 डिएक्स रहेछ। हेर त यो अहिले भर्खर हामीले हेरेको फर्मुला हो कि होइन? इन्टिग्रेसन अफ एएक्स प्लस बीको पावर एन छ भने हामीले के गरिन्छ हेर त, यो फर्मुला हो कि होइन? यो फर्मुलामा लिएर जान सकिन्छ कि सकिँदैन? सकिन्छ। ल हेर कति हो, 3x plus 4 divided by कति हुने भयो, 3 प्लस 1 डिभाइडेड बाई कति हो, 3 प्लस 1 इन्टु अब के गर्ने, एक्सको कफिसियन्टमा जति छ त्यसले चाहिँ हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। अहिले हेर त एक्सको कफिसियन्टमा कति छ, 3 छ, भनेको कति हुने भयो, इन्टु 3 भयो कि भएन? यो भनेको 3x plus 4 को पावर कति हो, 3 प्लस 1 4, अनि 3 प्लस 1 भनेको 4, 3 4 12 प्लस सी चाहिँ हाम्रो के भयो, कन्सट्यान्ट भयो। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ, इन्टिग्रेसन गर्न सकिँदो रहेछ। जस्तै अब अरू अरू क्वेसनहरू पनि गरौँ। ल हेर, जस्तै क्वेसन नम्बर कति भयो, 6 भयो। क्वेसन नम्बर 7 मा ल हेर अब के छ भन्दाखेरि integration of 3x square plus 2x plus 1 डिएक्सको चाहिँ अब हामीले के गर्नुपर्ने रहेछ, इन्टिग्रेसन गर्नुपर्ने रहेछ। के छ इन्टिग्रेसन त के हुन्छ, लिनियर हुन्छ। लिनियर भनेपछि हामीले सेपरेट गर्न पाइन्छ, पाइन्छ। हेर त 3x square plus 3x square dx plus integration of 2x dx plus integration of 1 dx। ल हेर मैले सेपरेट गर्न पाएँ कि पाएन? पाएँ। इन्टिग्रेसन भनेको त के हो, लिनियर हो कि होइन? ल हेर त इन्टिग्रेसन 3 भनेको कन्सटेन्ट टर्म हो, बाहिर आउँछ। मैले अब डाइरेक्ट गरिदिएँ है, के हुन्छ, 2 plus 1 divided by 2 plus 1 हो कि होइन? हो। प्लस ल हेर त 2 एक्सको पावर कति हो, 1 plus 1 divided by 1 plus 1 हो कि होइन? हो। प्लस इन्टिग्रेसन अफ 1 त बाहिर आउँछ, डिएक्सको इन्टिग्रेसन कति हुन्छ, एक्स प्लस सी भयो कि भएन? भयो। ल हेर त यो भनेको 3 एक्सको power 3 divide by 3, 3 र 3 क्यान्सल आउट भयो, 2 इन्टु यो x square divided by 2 plus x plus c भयो कि भएन? यो 2 2 क्यान्सल आउट गरिदियो, कति आयो, एक्सको power 3 plus x square plus x plus c चाहिँ हाम्रो के रहेछ, एन्सर रहेछ। यसरी चाहिँ हामीले कुनै पनि एउटा गिभन फङ्सनको चाहिँ के गर्न सकिँदो रहेछ, इन्टिग्रेसन गर्न सकिँदो रहेछ। ल त्यस्तै अब अर्को क्वेसन नम्बर 8 मा चाहिँ एउटा क्वेसन गरौँ। इन्टिग्रेसन अफ के छ भन्दाखेरि ए माइनस बिएक्सको पावर चाहिँ कति रहेछ, 5 dx भन्ने चाहिँ एउटा इन्टिग्रेसन रहेछ। ल हेर, यो पनि के हो, ए प्लस बिएक्सको चाहिँ होल पावर एनको इन्टिग्रेसन हामीले कसरी गरिन्छ, त्यसरी नै त गर्ने हो। हेर त के हुने भयो, ए माइनस बिएक्सको इन्टिग्रेसन कति भयो, 5 प्लस 1, तलपट्टि नि के गरिन्छ 5 प्लस 1 इन्टु अब एक्सको कफिसियन्ट कति छ त्यतिले नै मल्टिप्लाई गर्नु पऱ्यो। हेर त एक्सको कफिसियन्ट चाहिँ कति छ, 1 छ कि छैन, केही पनि छैन भनेको यो के हो, एक्सको कफिसियन्ट भनेको 1 माइनस बी भयो कि होइन, हो। यो भनेको कति हो, माइनस बी हुने भयो। ल हेर त के हुने भयो, ए माइनस बिएक्सको पावर कति हुने भयो, 6 हुने भयो, माइनस 6b हुने भयो। यसरी चाहिँ अब हामीले के गर्न सकिन्छ, इन्टिग्रेसन चाहिँ गर्न सकिन्छ। प्लस बी चाहिँ छुटाउनु भएन है, ए प्लस सी। ल यसरी चाहिँ अब हामीले के गर्न सकिँदो रहेछ, इन्टिग्रेसन गर्न सकिँदो रहेछ। जस्तै अब एउटा अर्को क्वेसन पनि गरौँ। इन्टिग्रेसन अफ जस्तै हेर त eco power 2x plus eco power x plus 1 divided by eco power x dx, यसको चाहिँ के गर्नुपर्ने रहेछ, हामीले इन्टिग्रेसन गर्नुपर्ने रहेछ। के छ हेर, सिम्पल त छ। अब यसको एलसिएमलाई मैले ब्रेकडाउन गर्न सक्छु कि पाउँछु कि पाउँदैन, हेर त eco power 2x divided by eco power x हो, प्लस eco power x divided by eco power x हो कि होइन। इन्टिग्रेसन अफ के छ, लिनियर चाहिँ यसलाई सेपरेट गरिदेऊ न, एक स्टेप किन बढाइरहने होइन, प्लस यो के हुने भयो 1 बाई इको पावर एक्स dx। ल हेर, यसलाई चाहिँ मैले यहाँनिर लेखेँ है। ल हेर त के थाहा छ भन्दाखेरि ए को पावर एम डिभाइड बाई ए को पावर एम भनेको हामीलाई ल अफ इन्डिसेसमा के थाहा छ, बेस एउटै भयो भने चाहिँ पावर एड सब्ट्र्याक्सन हुन्छ कि हुँदैन, ए को पावर एम माइनस एन गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ। त्यस्तै eco power 2x minus x भनेको के हो, इको पावर एक्स हो कि होइन, मैले डाइरेक्ट लेखेँ है, इको पावर एक्स डिएक्स भयो। प्लस हेर त इको पावर एक्स त के हुने भयो, क्यान्सल आउट हुने भयो, 1 डिएक्स बाँकी रह्यो कि रहेन, रह्यो। ल हेर त जस्तै 1 बाई ए को पावर एम छ भने यो भनेको के हो, ए को पावर माइनस एम हो कि होइन, हो। प्लस के लेख्न पाएँ यसलाई मैले, eco power minus x dx भयो कि भएन, भयो। ल हेर इको पावर एक्स डिएक्सको के हुन्छ, यसको इन्टिग्रेसन पनि इको पावर एक्स नै हो, यसको डेरिभेटिभ पनि इको पावर एक्स नै हो। तिमीहरू जस्तै कि कहिले पनि चेन्ज नहुने, पढ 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 भन्यो, अब इक्जाम आउन ला, अब पढ्दैछ होइन त। ल हेर यो के हुने रहेछ, इको पावर एक्स नै हुँदो रहेछ। प्लस हेर त 1 भनेको टर्म कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ पनि हुँदैन, इन्टिग्रेसन पनि हुँदैन। डिएक्सको इन्टिग्रेसन भनेको हाम्रो के हो, एक्स हो, हामीलाई थाहा छँदैछ। प्लस यहाँ हेर त के हुने हो, प्लस eco power minus x, eco power minus x हेर त यसको के छ, पावरमा कति छ, माइनस उयो 1 इन्टु एक्स भन्न खोजेको हो कि होइन, हो। त्यस्तै यसलाई कतिले डिभाइड गर्न पऱ्यो, माइनस 1ले नै डिभाइड गर्न पऱ्यो। जस्तै डेरिभेटिभमा तिमीहरूले के गर्छौ, डेरिभेटिभ अफ eco power 2x with respect डिएक्समा derivative हुन्थ्यो, हुँदैन। यसको माथि जे छ त्यसैको रेस्पेक्टमा चाहिँ हामीले डेरिभेटिभ गर्ने हो कि होइन। डेरिभेटिभ अफ eco power 2x divided by के हो, 2x into 2 गर्थ्यौ कि नै तिमीहरूले, डेरिभेटिभ अफ 2xलाई चाहिँ एक्सको रेस्पेक्टमा चेन रुल एप्लाई गरेको हो कि होइन, हो। यसमा के आउँछ, eco power 2x into 2 आउँथ्यो कि आउँथेन, आउँथ्यो, हो। त्यस्तै के हुँदो रहेछ, यसमा पनि माइनस 1ले चाहिँ के गरिँदो रहेछ, डिभाइड गरिँदो रहेछ। जस्तै अहिले यहाँ माइनस 1 थियो रहेछ, माइनस 1ले डिभाइड गरेर माइनस 2 थियो भने माइनस 2ले डिभाइड गरिन्थ्यो है, झुकिने होइन। ल यसरी चाहिँ के गर्न सकिँदो रहेछ, eco power x plus x minus eco power minus x plus c, यो माइनसले त मल्टिप्लाई गर्दै यसरी चाहिँ अब हामीले के गर्न सकिँदो रहेछ, इन्टिग्रेसन गर्न सकिँदो रहेछ। ल अब अरू दुई तिनवटा क्वेसनहरू अझै गरौँ, अझै गरेपछि झन् हामीलाई क्रिस्टल क्लियर हुन्छ होइन त। अब अर्को दुई तिनवटा बेसिक फर्मुलाहरू पनि अब ट्रिग्नोमेट्रिक फङ्सनमा हेरौँ। जस्तै integration of sine ax plus b लाई चाहिँ हामीले चाहिँ इन्टिग्रेसन गर्न पऱ्यो भने के गरिन्छ, एज it is हो, जस्तो तस्तै हो। जस्तै साइनको डेरिभेटिभ भनेको कस हो होइन त, थाहा छँदैछ तिमीहरूलाई। ल साइनलाई अब हामीले साइन भनेको के हो, साइनको इन्टिग्रेसन भनेको के हो, minus cos ax plus b हो कि होइन। साइन भन्ने टर्म त यो पुरै हो कि होइन, हो। बस यसमा के गरिन्छ भन्दाखेरि यहाँ हेर त एक्सको कफिसियन्टमा कति छ, कति नम्बर छ, त्यसले नै हामीले के गरिँदो रहेछ, डिभाइड गरिँदो रहेछ, प्लस सी। हेर त केही गाह्रो छ, छैन। त्यस्तै गरी इन्टिग्रेसन अफ के हो, कस एएक्स प्लस बी डिएक्सको इन्टिग्रेसन गर्न पऱ्यो भने के गरिन्छ, कसको इन्टिग्रेसन भनेको के हो, साइन हो, हो कि होइन, साइन एएक्स प्लस बी। अब हेर त डिभाइडेड बाई यहाँ हेर यो के छ, यसको एक्सको कफिसियन्ट कति छ हेर त, ए छ कि छैन, छ। एक्सको कफिसियन्ट जति छ त्यतिले नै हामीले के गरिँदो रहेछ, डिभाइड गरिँदो रहेछ। प्लस सी भनेको त हाम्रो के हो, कन्सटेन्ट हो। डिफाइनेट इन्टिग्रलमा चाहिँ हामीलाई लिमिट दिएको हुँदैन, लिमिट दिएको छैन भने चाहिँ के गर्नु पऱ्यो, हामीले प्लस सी लेख्न पऱ्यो। जस्तै सी नम्बरमा हेर त integration of eco power ax plus b ल हेर है, इको पावरमा के आयो? एएक्स प्लस बी आयो भने, जस्तो यो टर्म आयो भने के गरिन्छ? एज it is हो। इको त के हुँदैन, डेरिभेटिभ पनि एउटै हो, इन्टिग्रेसन पनि एउटै हो कि होइन? Ax plus b divided by के गरिन्छ? एक्सको कफिसियन्टमा जति छ त्यो नम्बरले चाहिँ के गरिँदो रहेछ? डिभाइड गरिँदो रहेछ। यसरी चाहिँ अब हामीले के गर्न सकिन्छ? इन्टिग्रेसन गर्न सकिन्छ। जस्तै अब दुई तिनवटा इक्जाम्पलहरू हेरौँ होइन। जस्तै इक्जाम्पलको लागि हेर त, इक्जाम्पलको लागि हेर है, जस्तै हेर त इन्टिग्रेसन अफ के छ? साइन 5x plus 4 को चाहिँ के गर्नुपर्ने रहेछ? हामीले इन्टिग्रेसन गर्नुपर्ने रहेछ। साइनको इन्टिग्रेसन के हो मलाई भन त? माइनस कस हो कि होइन? Minus cos 5x plus 4 divided by हेर के छ यहाँ, के छ यसको कफिसियन्ट, एक्सको कफिसियन्ट कति छ हाम्रो? 5 छ। भनेपछि के गर्नु पर्यो? Divide by 5 plus C भनेको त हाम्रो कन्सटेन्ट हो कि होइन? हो। यसरी चाहिँ के गर्न सकिँदो रहेछ? हामीले इन्टिग्रेसन गर्न सकिँदो रहेछ। जस्तै इको पावर 3x डिएक्सको चाहिँ के गर्नुपर्ने रहेछ? इन्टिग्रेसन गर्नुपर्ने रहेछ अरे। कसरी गरिन्छ त? थाहा छँदैछ। इको पावर 3x त एज it is जस्ता जस्तै डिभाइडेड बाई के गर्नु पर्यो? यहाँ हेर त यसको कफिसियन्ट कति छ? एक्सको कफिसियन्ट कति छ? 3 डिभाइडेड 3 प्लस सी भनेको हाम्रो कन्सटेन्टको टर्म भयो, हो कि होइन? हो। यसरी चाहिँ अब हामीले के गर्न सकिन्छ? इन्टिग्रेसन गर्न सकिन्छ। जस्तै सी नम्बरमा हेर त इन्टिग्रेसन अफ इको पावर -2x आयो भने के गर्ने नि? अब आत्ति नै पर्दैन। यसमा पनि के हो? Integration of -2x divided by हेर त के हो? यहाँ एक्सको कफिसियन्ट कति छ? -2 प्लस सी भनेको त हाम्रो कन्सटेन्ट टर्म हो। यसरी चाहिँ अब हामीले के गर्न सकिन्छ? इन्टिग्रेसन गर्न सकिन्छ है। हेर त केही गाह्रो छ त? छैन। जस्तै हेर त इन्टिग्रेसन अफ साइन 5x डिएक्सको integration गर्न पऱ्यो भने के गरिन्छ? हेर त केही गाह्रो छ त? केही गाह्रै छैन कि बेसिक कुरो बुझ्ने भने। साइनको इन्टिग्रेसन भनेको हाम्रो के हो? Minus cos 5x divided by हेर त एक्सको कफिसियन्ट कति छ? 5 छ, डिभाइडेड बाई 5 प्लस सी। ल हेर इन्टिग्रेसन चाहिँ अब हामीले चाहिँ यसरी गर्न सकिन्छ। केही गाह्रो छ त तिमीहरूलाई? यसमा केही गाह्रो छ जस्तो लाग्छ? मलाई केही गाह्रो छ जस्तो लाग्दैन होइन त। यसरी चाहिँ अब हामीले के गर्न सकिन्छ? इन्टिग्रेसन चाहिँ गर्न सकिन्छ। कुरो बुझ्यौ नि? जस्तै अब एउटा इक्जाम्पल हेरौँ ई नम्बरमा। जस्तै integration of sine square x dx। ल हेर साइन स्क्वायर एक्स डिएक्सको चाहिँ हामीलाई के गर्नुपर्ने रहेछ? इन्टिग्रेसन गर्नुपर्ने रहेछ। अब हेर त साइन स्क्वायर एक्स डिएक्स भनेको चाहिँ अब यसको हामीलाई फर्मुला थाहा छ त? थाहा छैन। अब फर्मुला थाहा हुने जतिको त हामीले त फर्मुला गरिसक्यौँ। अब यसलाई के गर्नु पर्यो? हामीले कसरी हुन्छ फर्मुलामा चाहिँ लिएर जाने चाहिँ के गर्नु पर्यो? प्रयास गर्नु पर्यो होइन, ट्राई गर्नु पर्यो कि कसरी चाहिँ फर्मुलामा लिएर जान सकिन्छ। ल हेर साइन स्क्वायर एक्सलाई चाहिँ अब मैले फर्मुलामा लिएर जानको लागि चाहिँ अब के गर्न सक्छु भन्दाखेरि कस टु एक्सको फर्मुला तिमीहरूलाई थाहा छ कि थाहा छैन? हेर त कस टु एक्सको फर्मुला अथवा कस टु थिटाको फर्मुला भनेको के हो? एउटा भनेको cos square x minus sine square x हो होइन। अर्को भनेको के हो? 2 cos square x minus 1 हो। अर्को भनेको हेर त cos square x cos two एक्सलाई चाहिँ मैले के लेख्न सक्छु? 1 minus 2 sine square x लेख्न सक्छु कि सक्दिनँ? सक्छु। हेर त यो साइन स्क्वायर एक्स यहाँ छ कि छैन? हो देखेको रहेछ न। यहाँ हेर त कस टु एक्सलाई चाहिँ मैले के लेख्न सक्छु? 1 minus 2 sine square x लेख्न सक्छु। सक्छु। हेर त अब यो के हुने भयो? यो माइनस यतापट्टि आउँदा के हुने भयो? 2 sine square x is equal to 1 minus cos 2x भयो कि भएन? भयो। ल हेर त यो के हो? Sine square x is equal to 1 minus cos 2x divided by 2। यसलाई चाहिँ मैले के गर्न सक्छु? डिभाइड गर्न सक्छु कि सक्दिनँ? सक्छु। सिम्पली हेर त यो साइन स्क्वायर एक्सको साटोमा चाहिँ मैले यो लगाएर रिप्लेस गरिदिने भने हाम्रो यो चाहिँ के छ फर्मुलामा जान्छ कि जाँदैन होला? जान्छ कि जाँदैन होला भन त? जान्छ, अभियसली जान्छ नि होइन त। नजाने भए किन यत्रो मिहिनेत गरिन्थ्यो हामीले? 1 minus cos 2x divided by 2 dx भयो, हो कि होइन? हो। ल हेर त के हो, हामीलाई थाहा छँदैछ इन्टिग्रेसन भनेको चाहिँ लिनियर हो। यसलाई चाहिँ अब हामीले के गर्न सकिन्छ? सेपरेट गर्न सकिन्छ। यो त तिमीहरू सबैलाई थाहा छ नि होइन र? अब हेर त मैले यसमा 1/2 कमन तानिदिने भयो भने के हुने भयो? 1/2 कमन तानिदिने भएपछि 1 minus cos 2x dx हुने भयो कि भएन? भयो। 1/2 चाहिँ मैले के गरेँ? कमन तानेँ। अब 1/2 भनेको त हाम्रो के हो? यो भनेको कन्सट्यान्ट टर्म हो। कन्सट्यान्ट टर्मको डेरिभेटिभ हुन्छ त? हुँदैन। भनेपछि 1 माइनस कस 2x अनि के हुने भयो? डिएक्स हुने भयो। ल हेर त अब के छ, मैले इन्टिग्रेसनलाई चाहिँ सेपरेट गर्न सक्छु कि सक्दिनँ? सक्छु। 1/2 त यो के हो? दुवैको हो कि होइन? 1/2 के हो? 1 डिएक्स भयो माइनस 1/2 अब के हुने भयो? कस 2x डिएक्सको चाहिँ अब हामीले के गर्नु पऱ्यो? इन्टिग्रेसन गर्नुपर्ने भयो। 1/2 इन्टु हेर त 1को इन्टिग्रेसन त हुँदैन, हामीलाई थाहा छँदैछ। डिएक्सको इन्टिग्रेसन के हो? एक्स हो कि होइन? हो। माइनस 1/2 हेर त कसको इन्टिग्रेसन भनेको त के हो? तिमीहरूलाई थाहा छ कि थाहा छैन? कसको इन्टिग्रेसन भनेको त के हो? साइन 2x होइन त? डिभाइडेड बाई हेर त यसको कफिसियन्ट कति छ? 2 नै छ। के गर्नु पऱ्यो? 2ले डिभाइड गर्नु पऱ्यो। कति आउने भयो? प्लस सी आउने भयो। यो भनेको कति आउने भयो? X by 2 minus sine 2x divided by 2 2 4 plus C चाहिँ हाम्रो के रहेछ? एन्सर रहेछ। यसरी चाहिँ अब हामीले के गर्न सकिँदो रहेछ? इन्टिग्रेसन चाहिँ गर्न सकिँदो रहेछ। ल आजको भिडियोमा यति नै चाहिँ डिस्कस गऱ्यौँ हामीले है। भिडियो निकै नै लामो भयो जस्तो लाग्यो मलाई। अब अर्को भिडियोमा चाहिँ अब हामी यसमा बाँकी रहेको चाहिँ लोगारिथम फङ्सनको चाहिँ कसरी डेरिभेटिभ गर्न सकिन्छ र बाँकी रहेको त्यो दुई तिनवटा क्वेसनहरू चाहिँ अर्को भिडियोमा चाहिँ कभर गर्नेछौँ। त्यस।